सबै गहुँ पहेँलो भइसक्यो, अब भइसकेको छ।
So hello guys, welcome back to my new video. So आजको भिडियोमा चाहिँ तपाईँलाई स्वागत छ। के छ हालचाल? मेरो पनि ठिकै छ भनौँ। अनि जस्ट आज चाहिँ म बिहान उठेर खानासाना खाएर पनि कलेजतिर जानुपर्ने हुन्छ। आज चाहिँ कलेज छ। सो कलेजतिर गएर फिर्केर आउनुपर्ने हुन्छ। अनि फिर्केर आइसकेपछि चाहिँ हामी यसो गाउँतिर हल्का फुल्का डुल्नुपर्ने हुन्छ। गाउँमा के कस्तो भइरहेछ होइन, गाउँको समाचार के हुन्छ नि, खबरहरू पत्ता लगाउनु पर्ने हुन्छ। सो त्यही नै हो।
सो फाइनल गाइज, अहिले चाहिँ म यो के अरे के भन्छ यार, यो ड्याम के ड्याम बनेको ड्याम हुन्छ है, पानी छेक्ने ड्याम। सो त्यही नै आउँदैछु, देखाएको छु है म, रुक्नु यताबाट गइन्छ क्या। ए यहाँ त पानी रहेछ यार, हाइट पानी पानी रहेछ यार यहाँ। यसो गएर हेरिदिउँ भनेको के छैन। सो यस्तो रहेछ यहाँ पानी छेकिरहेको छ कि, उताबाट आउँछ पानी होइन, यताबाट सट्ट बगेर जान्छ क्या। खत्रै हो नि त टेक्निक त। अझ योभन्दा खतरा चाहिँ अलि पोलतिर छ क्या, एकदम ओभरै बवाल छ क्या। के छ भने त्यहाँ पानी छेक्ने ठाउँ छ क्या, उताबाट आउँछ नि ठुलो पानी क्या, पानीको भल आएको हुन्छ उताबाट। सो छेक्छ क्या त्यसलाई के भन्छ, ड्याम भन्छ होला क्या। सो त्यही ड्याम छ कि यहाँनिर, ड्याम भन्छ कि के भन्छ कुन्नि, त्यस्तो मलाई थाहा भएन, तर त्यही भन्छ है। यहाँनिर देख्न सक्नुहुन्छ होइन, यहाँबाट पानी पठाउने अनि नपठाउने यहाँनिर हुन्छ के अरे। अनि यो चाहिँ भयो है, ल यत्रो छ यार, त्यो सबै उताबाट आउँछ पानी, अनि यहाँनिरबाट चाहिँ पास गराउने हो कि, यहाँनिरबाट चाहिँ यतातिर पास गराउने। यहाँ सिँढीमा चढिदिउँ न त के नै छ र हेर्नलाई होइन। सो यस्तो छ, यहाँनिर चाहिँ पानी रोकेर राखेको छ कि यति। यहाँनिर ओभरै धेरै गहिरो हुन्छ, यहाँनिर ओभरै धेरै गहिरो हुन्छ। अनि यहाँनिर चाहिँ हुँदैन, किनकि यहाँनिर यत्रो छेकेको छ नि त। ऊ परबाट आउने पानीहरू के सबै बर्खायाममा आउँछ नि पानी, त्योहरू यहाँ सबै छेक्छ। अनि यहाँबाट सट्ट चाहिएको जति पानी पठाउँछ क्या यहाँबाटै, यहाँबाट जताततैको खेतमा पुग्छ नि त। सो त्यही नै हो। गाउँको फुच्चेहरू यस्तोमा पनि पौडिन आउँछ क्या, हेर्न म्या
खतरा छ नि होइन, ओभरै बवाल। यहीँ यति हेर्नको लागि मेरो घर यहाँबाट कति टाढा हो होइन, 1-2 किलोमिटर टाढा हो। त्यही पनि साइकलमा यति भिडियो गराउनको लागि यहाँ आइनिर आएको छु। म आउन एकचोटि आएको थिएँ अस्ति नै, बर्खायाममा आएको थिएँ, त्यतिखेर चाहिँ ओभरै धेरै पानी थियो कि यहाँनिर। अहिले चाहिँ अलिक कम रहेछ, नत्र भए त यही हिलो हुने बर्खायाममा त अब हुन्छ नि छुट्टै क्या, त्यस्तो हुन्थ्यो। यहाँनिर चाहिँ ग्राउन्ड पनि रहेछ क्या, यतातिर ग्राउन्ड पनि रहेछ। त्यो ग्राउन्डमा जाने बाटो चाहिँ कतानिर छ, नत्र जानुहुन्थ्यो। सो यही नै हो। अनि यसबाट हो के अरे तल माथि गराएर पानी धेरै थोरै गराउने यसबाट हो के अरे। खै यसमा त केही पनि छैन घुमाउने सुमाउने, यसमा पनि रहन्छ, तर पानी चाहिँ ओभरै बवाल रहेछ है। सही हो सही हो। अब चाहिँ हामी यहाँबाट फिर्किनु पर्ने हुन्छ है घरतिर।
अहिले चाहिँ म गाउँ बारीमा आइसकेँ होइन, यो खेत हो कि बारी हो के हो के हो, तर गहुँ छरेको ठाउँमा चाहिँ आइसकेँ। मेरो पछाडि देख्न सक्नुहुन्छ यति धेरै गहुँ छ होइन, ओभरै धेरै के गहुँ अब पाक्ने बेला भइसक्यो नि त। अनि सबै पहेँलै भइसकेको छ कि गहुँ होइन, पाक्ने बेला भइसक्यो, सबै गहुँ पहेँलो भइसक्यो, अब भइसकेको छ, सबै गहुँ पहेँलै भइसकेको छ। सबैलाई चाहिँ हाम्रो गाउँतिर चाहिँ के गर्थ्यो भने गहुँ काट्न जाने बेलामा होइन, यसको यो टुँडा हुन्छ नि, टुँडा क्या, त्यो मुखभित्र जान्छ भनेर पुरा त्यो के रुमाल बेरेर अनि त्यो तलैबाट त्यो हैँसाले काटेर लगेर अनि सुकाएर ठटाउँथ्यो क्या, लौरा ठटाएर यसको त्यो ऊ निकाल्थ्यो, दाना निकालेर लगेर मिलमा लगेर पिस्थ्यो। यतातिर चाहिँ त्यस्तो केही पनि झन्झट गर्न पर्दो रहेछ, योभन्दा अघिल्लो वर्ष देखेको कि मैले। अनि एउटा थ्रेसर हो कि थ्रेसर के के भन्ने हुँदो रहेछ कि यतातिर, त्यो कम्पाउन्ड हो कि समकाउन्ड के के भन्ने। अनि त्यसले चाहिँ त्यो आफै काटिदिँदो रहेछ, आफै त्यो छानिदिँदो रहेछ, सबै ठटाउने उठाउने सबै गरेर गेडा एकतिर भुस एकतिर बनाइदिँदो रहेछ, एकदम सजिलो क्या।
सो आजको भिडियो यतितिर व्यवस्था हुन्छ। Thanks for watching. अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि नेक्स्ट भ्लगमा भेटौँला। Bye guys.